कोही पनि मान्छे को पहिलो चोइस म शिक्षक बन्छु भन्ने छैन। थाहा छैन कुनै पनि पोलिटिसियनको पहिलो चोइस म शिक्षा मन्त्री बन्छु भन्ने हुन्छ कि हुँदैन, तर पक्कै पनि शिक्षक बन्छु भन्ने चाहिँ छैन। त्यो बन्छु भन्ने चाहिँ बनाउन पर्यो सबभन्दा पहिलो कुरा चाहिँ, होइन? त्यो बनाउन सकियो भने एकदम राम्रो हुन्छ, मलाई एउटा यो लाग्छ। अर्को चाहिँ यो शिक्षक अहिले हाम्रो जुन स्ट्रक्चरमा हाम्रो विद्यालय सञ्चालन भइराखेको छ, एउटा चिज चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के कुरा?
शिक्षक बन्नलाई चाहिँ न्यूनतम स्नातक चाहिन्छ भन्ने कुरा चाहिँ हामी अब स्टिक गर्नुपर्छ होला। किनभने यसो हेर्नुहोस् न हजुरले पनि, 6 वर्षको बच्चा कक्षा 1मा आउँछ भने त्यो बच्चालाई जति धेरै डिग्री भएको मान्छेले पढायो, अनुभव भएको मान्छेले पढायो, त्यति राम्रो पढाउन सक्ने हो नि त। हाम्रोमा चाहिँ के छ भने होइन, 12 कक्षा पास गरेकोले एक कक्षामा पढाउने र मास्टर्स डिग्री गरेकोहरूले चाहिँ 11 12मा जुन पढाउने परिपाटी छ त्यो चाहिँ हटाउन पर्छ होला। मास्टर्स डिग्री गरेको छु, कक्षा 1 पढाउन मलाई रमाइलो लाग्छ भने मलाई त्यो मास्टर्स डिग्रीको तलब दिएर कक्षामा पढाउनु पठाए के हुन्छ, होइन? किनभने मैले मेरो अनुभव र मेरो बुझाइले जति म त्यो कक्षा 1मा पढ्ने विद्यार्थीको मनोविज्ञान बुझ्छु, 12 कक्षा पास गरेको 20-21 वर्षको मान्छेले त कमै बुझ्छ होला नि। त्यसकारण पढाउने कुरामा चाहिँ त्यो डिग्री र एज चाहिँ नजोडिदिउँ होला, होइन? शिक्षकले एउटै तलब दिए पनि हुन्छ, ल सबै ब्याचलर्सको यति, सबै मास्टर्सको यति, एउटै हिसाब दिउँ।
एकै हिसाब,
तपाईँ कुन ग्रेड पढाउनुहुन्छ भन्ने कुराले तपाईँको स्यालेरी डिसाइड हुनु भएन।